तपाईहरु सम्पूर्ण परमेश्वरका प्रियजनहरूलाई म पास्टर ज्योति कुमार सुनुवारको जय मसीह। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन हामी मत्ती 25 अध्यायको 31 पददेखि लिएर 46 पदसम्मबाट हामी हेर्न जाँदैछौँ र यही क्रममा आज विशेष गरिकन सेवाका निम्ति साँचिएकाहरू भन्ने सम्बन्धमा हामी यो खण्डबाट सिक्न जाँदैछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीको नेपालीमा एउटा भनाइ अत्यन्त प्रख्यात मात्रै छैन, तर त्यो भनाइ अनुसार मानिसले सेवा गर्ने काम गरेका छन्। अनि त्यो भनाइ चाहिँ के हो भने सेवा नै धर्म हो। सेवा नै धर्म हो भन्ने यो विषयलाई मानिसले बुझेर आफ्नो हृदय खोलेर आफ्ना तन मन धनले एकले अर्काको सेवा गर्ने काम मानिसले गरिराखेका छन्। यो नराम्रो कुरा होइन, यो राम्रो कुरा हो, अति असल कुरा हो। तर हामीले जुन सेवा गर्छौँ मानिसको, हामीले जुन सुकर्म गर्छौँ मानिसको लागि, त्यसैबाट हामीलाई मुक्ति प्राप्त हुन्छ, उद्धार प्राप्त हुन्छ भन्ने कुराको विश्वास यदि हामीमा छ भने, यदि हामीले त्यसरी लिएर हिँडेका छौँ भनेदेखि चाहिँ हामी गलत हुन्छौँ। किनभने मुक्ति चाहिँ हामीले काम गरेर, मुक्ति चाहिँ सेवा गरेर, मुक्ति चाहिँ धर्म कर्म गरेर प्राप्त गर्दैनौँ हामीले, हामीलाई प्राप्त हुँदैन। किनभने मुक्ति चाहिँ मुक्तिदाता येशू प्रभुले मानिसलाई दिनुहुने कुरा हो। अनि त्यो मुक्ति चाहिँ हामीले येशू प्रभुलाई चिनेर, त्यो मुक्ति चाहिँ येशू प्रभुलाई मुक्तिदाताको रूपमा हामीले ग्रहण गरेर, अनि उहाँको अनुग्रहमा, उहाँको कृपामा, उहाँको दयामा हामीले चाहिँ उहाँबाट पाउने कुरा हो। अनि मुक्ति चाहिँ हामीले चाहिँ सेवा गरेर, असल काम गरेर, हामीले मूल्य चुकाएर यसलाई किनेर प्राप्त गर्ने कुरा होइन, काम गरेर त्यसलाई प्राप्त गर्ने कुरा होइन। मुक्ति चाहिँ येशू प्रभुसँग सम्बन्धित कुरा हो र उहाँलाई विश्वास गर्ने हरेकजनालाई त्यो मुक्ति चाहिँ येशू प्रभुले दिनुहुन्छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए हामीले सेवा गरेर, असल काम गरेर, भलाइका कामहरू गरेर मुक्ति प्राप्त गर्दैनौँ भनेदेखि के का लागि गर्ने त भन्ने प्रश्न यहाँ उठ्न सक्छ। किनभने प्राय हामी मानिसको मनसपटलमा यस्ता खालका कुराहरू हुन्छन् र हामी प्रश्न उठाउँछौँ। तर मुक्ति चाहिँ सेवाकाई चाहिँ यस कारणले गर्ने हो, असल कार्य चाहिँ यस कारणले गर्ने हो, भलाइ चाहिँ यस कारणले गर्ने हो, किनभने हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ भन्ने प्रमाणित गर्नका लागि, प्रदर्शन गर्नका लागि, प्रकट गर्नका लागि त्यो कुराहरू गर्ने हो। किनभने बाइबलले बताउँछ, यदि तिमीले तिमीसँग विश्वास छ भनेर भन्छौ भने मुखले भनेर मात्रै हुँदैन, तिमीले त्यो कुरालाई चाहिँ कामबाट प्रकट गर्नुपर्छ। त्यसै कारण काम बिनाको विश्वास चाहिँ मर्यतुल्य हुन्छ भन्ने बाइबलले बताउँछ। अनि हामीले सेवा गर्ने कारण दिलो ज्यानले हृदय खोलेर सेवा गर्ने कारण, बलिदानिक रूपमा सेवा गर्ने कारण चाहिँ मुक्ति पाएको कारणले हो, उद्धार पाएको कारणले हो। मुक्ति पाउनलाई, उद्धार पाउनलाई सेवा गर्ने कुरा होइन, यो तपाईँ हामीले बुझ्नुपर्छ। त्यसै कारण प्रभु येशू ख्रीष्टले यो खण्डमा अब मुक्ति पाएका मानिसहरू को को हुन् त, उद्धार पाएका मानिसहरू को को हुन् त, कसरी छुटाउने भन्ने बारेमा उहाँले स्पष्ट रूपमा यहाँ बताउनु भएको छ। र येशू प्रभुले यो खण्डमा उल्लेख गर्नुभएको छ कि यस संसारमा दुई किसिमका मानिसहरू छन्। दुई किसिमका मानिसहरूमा एक किसिमको मानिस चाहिँ धर्मी मानिसहरू, अर्को किसिमको मानिस चाहिँ दुष्ट मानिसहरू। र धर्मी मानिसहरू र दुष्ट मानिसहरू यी दुवै यस संसारमा छन्, हिजो पनि थिए, आज पनि छन् र येशू प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडिसम्म यी दुई किसिमका मानिसहरू रहन्छन्। तर यी दुई किसिमका मानिसलाई कसरी चिन्ने त? निधारमा उहाँ धर्मी मानिस भनेर लेखेको हुँदैन, निधारमा उहाँ दुष्ट मानिस भनेर लेखेको हुँदैन, कसरी चिन्ने त? अनि त्यस कुराको लागि पनि प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा उहाँले यहाँ भन्नुभएको छ कि को धर्मी मानिस हो, को दुष्ट मानिस हो, को उद्धार पाएको मानिस हो, को उद्धार पाएर पनि उद्धार नपाएको मानिसहरू जस्तै जिएको छ। त्यो मानिसलाई छुटाउने आधार चाहिँ जब एउटा खाँचोमा परेको व्यक्ति आउँदछ, जब एउटा खाँचोमा परेको व्यक्तिलाई भेटाइन्छ, त्यो खाँचोमा परेको व्यक्तिलाई गरिने व्यवहारबाट नै चाहिँ को व्यक्ति धर्मी हो, को व्यक्ति चाहिँ दुष्ट हो भन्ने कुरा चाहिँ छुटाउन सकिन्छ भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। त्यसै कारण त्यसका लागि उहाँले 6वटा यहाँ उदाहरणहरू उहाँले दिनुभएको छ। यस खण्डमा 6वटा उदाहरण। र पहिलो उदाहरण चाहिँ के हो त? भोकाएका मानिसको सम्बन्धमा उहाँले उदाहरण दिनुभएको छ। दोस्रो चाहिँ तिर्खाएका मानिसको उदाहरण उहाँले दिनुभएको छ। तेस्रो कुरा चाहिँ परदेशी मानिसको उदाहरण दिनुभएको छ। चौथो कुरा चाहिँ नाङ्गो मानिसको उदाहरण दिनुभएको छ। अनि त्यसै गरी पाँचौँ कुरा चाहिँ बिरामी मानिसको उहाँले उदाहरण दिनुभएको छ। त्यसै गरी छैटौँ चाहिँ झ्यालखानामा परेको मानिसको बारेमा उहाँले उदाहरण दिनुभएको छ। र यो उदाहरणलाई चाहिँ हामीले दयाका सेवाका एउटा कुराहरू पनि हामी भनेर भन्न सक्छौँ। र यी उदाहरण येशू प्रभुले यहाँ दिने क्रममा हामी के देख्छौँ भने यी सम्पूर्ण उदाहरण चाहिँ मानिससँग सम्बन्धित एउटा उदाहरण उहाँले दिनुभएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यी उदाहरणहरू चाहिँ मानिसको खाँचोमा केन्द्रित उदाहरण येशू प्रभुले दिनुभएको छ। र तेस्रो कुरा चाहिँ येशू प्रभुले यी उदाहरण दिने क्रममा चाहिँ उहाँले चाहिँ मानिसको खाँचोमा सेवा पुर्याउनु पर्ने सम्बन्धमा यी उदाहरणहरू दिनुभएको छ। र जसै प्रभु येशू ख्रीष्टले जुन यी उदाहरण यहाँ दिनुभएको छ र यी उदाहरणले चाहिँ स्पष्ट रूपमा के बताउँछ भने मानिसले गर्न सक्ने कुराहरू यहाँ उहाँले बताउनु भएको छ। एउटा भोकाएको मानिसलाई खुवाउने कुरा, एउटा तिर्खाएको मानिसलाई पियाउने कुरा, एउटा परदेशीलाई आश्रय दिने कुरा, एउटा नाङ्गो व्यक्तिलाई वस्त्र पहिराइदिने कुरा, एउटा बिरामी व्यक्तिलाई हेर्न जाने कुरा, एउटा झ्यालखानामा परेको व्यक्तिलाई त्यस ऊ कहाँ गएर सान्त्वना दिने कुरा चाहिँ गर्नका लागि चाहिँ एउटा व्यक्ति चाहिँ अगुवाई हुनु पर्दैन, एउटा व्यक्ति चाहिँ पास्टरै हुनु पर्दैन, एउटा व्यक्ति चाहिँ नर्स नै हुनु पर्दैन, एउटा व्यक्ति चाहिँ डाक्टरै हुनु पर्दैन, एउटा व्यक्ति चाहिँ शासक नै हुनु पर्दैन, एउटा व्यक्तिले चाहिँ सिफारिस प्राप्त गरेको एउटा आवश्यकता नै सिफारिस प्राप्त गर्नुपर्ने आवश्यकता हुँदैन यी सेवाको लागि। एउटा व्यक्तिले चाहिँ अभिषेक गरेर एउटा चुनेर पठाइनु पर्ने आवश्यकता नै पर्दैन। यी सेवाको लागि जुनसुकै बेलामा जहाँ पनि जो खाँचोमा परेको व्यक्ति भेटिन्छ, आवश्यकतामा परेको व्यक्ति भेटिन्छ, उसलाई त्यहीँ गएर चाहिँ सेवा पुर्याउन सकिन्छ। येशू प्रभुले चाहिँ यो कुरा यहाँ व्यक्त गर्नुभएको छ, सेवा गर्न सकिन्छ। अनि हामीले सेवा गर्दाखेरि खाँचोमा परेका मानिसलाई हामीले व्यक्तिगत रूपमा गर्न सकिन्छ, पारिवारिक रूपमा गर्न सकिन्छ, एउटा मण्डली परिवार मिलेर गर्न सकिन्छ, समुदाय मिलेर गर्न सकिन्छ। तर एउटा धर्मी मानिसले चाहिँ, उद्धार पाएको मानिसले चाहिँ, उसले चाहिँ खाँचोमा परेको व्यक्तिलाई देखेर ऊ आँखा चिम्लेर बस्दैन, ऊ सेवा नै गर्छ। ऊ तर्केर जाँदैन, ऊ सेवा नै गर्छ। ऊ नदेखे जस्तै उसले गर्दैन, उसले गहिरो रूपमा उसको खाँचो आवश्यकतालाई महसुस गर्छ, हेर्छ र खाँचोमा आवश्यकतामा परेको व्यक्तिलाई मद्दत गरेर उसले आफू सँगसँगै डोराएर, आफू सँगसँगै खडा गरेर उसले अगाडि बढ्छ। त्यो धर्मी मानिस। अनि यी सम्पूर्ण सेवा गर्नका लागि चाहिँ परमेश्वरले हामीलाई जुन कुरा यहाँ बताउनु भएको छ, यो सेवा चाहिँ सारा दुनियाँलाई गर्ने सेवाकै उहाँले भन्नुभएको छैन। अनि यो सेवा चाहिँ जति पनि हामी मान्छे भेट्छौँ, खाँचोमा परेका मान्छेहरू सबैलाई गर्न सक्नुपर्छ भनेर उहाँले माग पनि गर्नुभएको छैन येशू प्रभुले। तर उहाँले के भन्नुभएको छ भने हामीले हामीहरूको माझमा भएका जो व्यक्ति खाँचोमा हुनुहुन्छ, जो व्यक्ति कमजोर हुनुहुन्छ, जो व्यक्ति दुर्बल हुनुहुन्छ, जो व्यक्ति असहाय हुनुहुन्छ, जो व्यक्ति अशक्त हुनुहुन्छ, जसले आफैले आफैलाई सहायता गर्न सकिराखेको छैन, चाहे त्यो एकजना होस्, चाहे त्यो एकभन्दा बेसी होस्, हामी जसलाई पनि सेवा पुर्याउन सक्छौँ। अनि एउटा धर्मी मानिसले चाहिँ, परमेश्वरको मानिसले चाहिँ, उद्धार पाएको मानिसले चाहिँ, मुक्ति पाएको मानिसले, परमेश्वरको दया पाएको मानिसले, परमेश्वरको प्रेम पाएको मानिसले, परमेश्वरको क्षमा, पापको क्षमा पाएको मानिसले, परमेश्वरबाट जीवन पाएको मानिसले उसले चाहिँ सेवा पुर्याउने काम गर्छ। अनि उसले सेवा पुर्याउनु पर्छ। प्रभु येशू ख्रीष्टले यही कुरा चाहिँ यो एउटा खण्डबाट स्पष्ट पार्नुभयो। अब अर्कोतर्फ जसले चाहिँ प्रभुलाई चिनेको छु भन्छ, जसले चाहिँ उद्धार पाएको छु भन्छ, जसले चाहिँ मुक्ति पाएको छु भन्छ, तर उसले खाँचोमा परेका व्यक्तिहरूलाई सेवा पुर्याउँदैन। खाँचोमा परेका व्यक्तिको बारेमा सुनेर नसुने झैँ गरेर हिँड्छ। खाँचोमा परेको व्यक्तिको बारेमा उसले थाहा गरेर पनि थाहा नपाए झैँ गर्छ, ऊ तर्केर हिँड्छ भनेदेखि त्यो व्यक्ति चाहिँ बाइबलमा भन्छ धर्मी व्यक्ति होइन, त्यो दुष्ट व्यक्ति हो। अनि बाइबलले यो पनि बताएको छ यो खण्डमा कि धर्मी व्यक्ति र दुष्ट व्यक्ति दुवैको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। र न्याय गर्ने क्रममा धर्मी व्यक्ति जसले परमेश्वरको वचन अनुसार, इच्छा अनुसार सेवा गरेको छ र आफू धर्मी भएको, आफू विश्वासी भएको, आफू उद्धार पाएकोले आफ्नो कामबाट प्रकट गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले इनाम दिनुहुन्छ। र इनाम दिँदाखेरि हामीले धेरै पटक भौतिक आर्थिक कुरा सोध्छौँ, तर यहाँ हामीले देख्छौँ त्यो इनाम चाहिँ के हो त भनेदेखि परमेश्वर त्यो व्यक्तिलाई उहाँले धर्मी व्यक्ति भन्नुहुन्छ। पहिलो कुरा धर्मी व्यक्तिको इनाम। दोस्रो कुरा चाहिँ त्यो व्यक्तिलाई अनन्त दण्डबाट प्रभुले मुक्ति दिनुहुन्छ। तेस्रो कुरा चाहिँ त्यो व्यक्तिलाई अनन्त जीवनमा उहाँले प्रवेश गराउनुहुन्छ। यी सबै कुरा चाहिँ एउटा मान्छेले मान्छेले दिने कुरा होइन, परमेश्वरले मानिसलाई दिनुहुने कुरा हो। तर जसले चाहिँ एउटा खाँचोमा परेको व्यक्तिलाई सेवा गर्दैन, उसको लागि पनि प्रभुले कठोर दण्डको इनाम दिनु हुनेछ भनेर वचनले बताउँछ। त्यसै कारण दाजुभाइ दिदीबहिनीहरू, आज तब हामीले स्पष्ट रूपमा के बुझ्नुपर्छ भने प्रभु येशू ख्रीष्टलाई हामी चिनेका मानिसहरू, हामी परमेश्वरका सन्तान हौँ भनेर घोषणा गरेका मानिसहरूले के कुरा थाहा गर्न आवश्यक छ भने हामीहरूको विश्वास, हामीहरूको उद्धार, हामीको मुक्ति पाएको कुरा चाहिँ, हामीले क्षमा पाएको कुराहरू, हामीले जीवन पाएको कुराहरू, हामीले रमाहट पाएको कुराहरू, हामीले आनन्द पाएको कुराहरू चाहिँ मुखले बताएर मात्रै हुने कुरा यहाँ बाइबलले बताउँदैन। त्यो कुरालाई प्रभुले स्वीकार गर्नुहुन्न। प्रमाणित गर्नुपर्ने कुरालाई, प्रदर्शन गर्नुपर्ने कुरालाई, प्रकट गर्नुपर्ने कुरालाई परमेश्वरले त्यसलाई स्वीकार्नुहुन्छ। त्यो कुरा प्रभुले चाहनुहुन्छ। अनि त्यो कुरा चाहिँ व्यवहारबाट उत्रिनुपर्छ। अनि त्यो व्यवहारबाट उत्रिने क्रममा चाहिँ जो जो व्यक्ति खाँचोमा छन्, आवश्यकतामा छन्, तिनीहरूसँग गर्ने व्यवहारले हामी मुक्ति पाएका हौँ कि होइनौँ, हामी उद्धार पाएका हौँ कि होइनौँ, हामी दया पाएका हौँ कि होइनौँ, हामी प्रेम पाएका हौँ कि होइनौँ, परमेश्वरबाट परमेश्वरलाई चिनेका हौँ कि होइनौँ भन्ने कुरा त्यो कुराले त्यहाँ चाहिँ प्रकट गर्ने काम गर्छ। त्यसै कारणले गर्दा चाहिँ अन्तमा म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले चाहिँ तपाईँ मलाई आजको दिनसम्म जो जीवित राख्नु भएको छ, आजको दिनसम्म तपाईँ मलाई जो बचाइराख्नु भएको छ, परमेश्वरले तपाईँ मलाई चाहिँ उहाँको सेवाको लागि हामीलाई साँची राख्नु भएको छ। उहाँको सेवाको निम्ति हामीलाई साँची राख्नु भएको छ। र हामीलाई दिनुभएका सबै थोकहरू, हामीलाई दिनुभएका सबै कुराहरू चाहिँ हामी आफ्नै लागि होइन, खाँचोमा परेकाहरूको लागि सेवा गर्नका लागि परमेश्वरले हामीलाई दिनुभएको छ। याद गर्नुहोस्, कति ठुलो अवसर, कति ठुलो एउटा परमेश्वरले हामीलाई सुवर्ण एउटा अवसर अनि मौका यहाँ प्रदान गर्नुभएको छ। हामी चाहिँ परमेश्वरको सेवा गर्नका लागि साँची राखिएका मानिसहरू हौँ यी दिनहरूमा। र त्यसै कारण प्रभुले के भन्नुभएको छ, जे कुरा तिमीहरूले एउटा खाँचोमा परेका मान्छेलाई गर्छौ, खाँचोमा परेका व्यक्तिलाई गर्छौ, त्यो कुरा चाहिँ तिमीहरूले मलाई नै गर्छौ। परमेश्वरको सेवा हामी गर्छौँ भनेर भन्छौँ भने प्रभुका खाँचोमा परेका मानिसहरूलाई हामीले जुन असल व्यवहार गर्छौँ, जुन सेवा गर्छौँ, सहायता गर्छौँ, त्यसैबाट प्रमाणित हुन्छ कि हामी परमेश्वरको सेवा गरिराखेका छौँ भन्ने कुरा। त्यसै कारण हामीले यो कुरा बुझ्न आवश्यक छ कि हामीले प्रभुको सेवा गर्छौँ भनेदेखि खाँचोमा परेका मानिसहरूलाई हामी सेवा गर्छौँ र त्यो सेवा चाहिँ परमेश्वरको सेवा हुन्छ। र जे कुरा हामी मानिसलाई गर्छौँ त्यो कुरा चाहिँ परमेश्वरलाई गरिनेछ अनि परमेश्वरले चाहिँ हामीलाई माथिबाट इनाम दिनुहुन्छ। प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् प्रभुको सेवा गरेर अगाडि बढ्नका लागि, र हामीलाई प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नुभएको होस् यो विषम परिस्थितिमा पनि। सबैलाई जय मसीह।